सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित काम, सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगको कामलाई पुरा गरेर मात्रै हामीले सङ्क्रमण न्यायका कामहरू पुरा गर्न सक्छौँ, शान्ति प्रक्रियाको बाँकी काम पुरा गर्न सक्छौँ। त्यसकारण यो शान्ति प्रक्रियाको बाँकी काम अहिले हामीले हर हालतमा पुरा गर्नु छ। धेरै दशकभन्दा बढी बित्यो, 1.5 दशक बितिसक्यो, तर हामीले शान्ति प्रक्रियाको बाँकी काम पुरा गर्न सकिराखेका छैनौँ। संविधान जारी गरेको मात्रै कुरा गर्ने हो भने पनि 7 वर्ष बितिसक्यो, तर हामीले यो काम पुरा गरेका छैनौँ र यो कामलाई पुरा हुन नदिन एउटा वा अर्को रूपमा विभिन्न प्रयत्नहरू भइराखेका छन्। त्यो प्रयत्नहरूलाई असफल पार्दै हामीले शान्ति प्रक्रियालाई समग्रतामा पुरा गर्न यो बाँकी कामलाई पुरा गर्नु छ। थोरै थोरै काम भएको छ, तर त्यसबाट जनताको चुत्त बुझ्ने स्थिति छैन। त्यसकारणले जनताको अपेक्षा पुरा गर्न, हाम्रो प्रतिबद्धता पुरा गर्न र यो परिवर्तनको औचित्य पुष्टि गर्नका निम्ति हामीले समृद्धिको यात्रालाई तीव्रता प्रदान गर्नुपर्छ र फड्को मार्ने दिशामा पुर्याउनुपर्छ भन्ने हाम्रो अर्को कार्यभार हो, जसलाई हामीले तात्कालिक केन्द्रीय कार्यभार भनेका छौँ। यस क्रममा अहिले अर्थतन्त्रको क्षेत्रमा केही समस्याहरू देखा परेका छन्, केही तात्कालिक रूपमा केही अप्ठ्याराहरू देखा परेका छन्, तर अर्थतन्त्र गम्भीर सङ्कटको चक्रव्यूहमा पसेर निस्कनै नसक्ने जस्तो गरी बुझ्नु हुँदैन। केही समस्याहरू छन्, त्यो समस्याहरूलाई हामीले गम्भीरतापूर्वक विश्लेषण गरिराखेका छौँ, त्यसलाई सकारात्मक ढङ्गले सम्बोधन र समाधान हामी छिट्टै गर्नेछौँ र फेरि हामी अर्थतन्त्रलाई चलायमान बनाएर, गतिशील बनाएर हामी चाहिँ समृद्धिको यात्रालाई तीव्र बनाउने प्रक्रियामा जानु छ। यो हाम्रो तात्कालिक केन्द्रीय कार्यभार हो। अहिले हामीले प्रारम्भिक काम गर्न थालेका छौँ। यसपटक हाम्रो श्रद्धेय अध्यक्ष कमरेड प्रचण्ड, जो भले सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ, उहाँको पार्टीको स्थायी समितिको बैठकमा र हाम्रो क्याबिनेटमा र हाम्रो छुट्टै हाम्रो मन्त्रीहरूलाई विशेष निर्देशन छ, यसपटक गल्ती गर्ने छुट हुन सक्दैन, यसपटक सुशासनमा कमजोरी गर्ने छुट हुन सक्दैन, यसपटक हामीले जनमुखी कार्ययोजना बनाउने कुरामा हेलचक्राइ गर्ने छुट हुन सक्दैन। त्यसकारण सबै मिलेर नयाँ ढङ्गले काम गरौँ भन्ने छ। तर केही सीमा छन्, तपाईँहरूलाई थाहा छँदैछ। हाम्रो नेतृत्वको सरकार हो, तर हाम्रो पार्टीको मात्रै सरकार होइन। यो प्रकारको समीकरण पनि तपाईँहरूलाई थाहा छ। त्यसकारण त्यसको सीमा बुझ्दै, अहिले राज्यको साधन स्रोतको सीमा पनि बुझ्दै, अहिलेको विश्व परिस्थिति र हाम्रो भूराजनीतिक अवस्थितिले पैदा गरेको भूराजनीतिक संवेदनशीलताको सीमा पनि बुझ्दै हामीलाई सही दिशातिर काम गर्न, तपाईँहरूले सही कामको प्रचार प्रसार गर्न, सही कुरा के हुनसक्छ भनेर सुझाव दिन, जनतालाई जागृत गर्न र गल्ती भए गल्तीका निम्ति सच्याउनका निम्ति दबाब दिन पनि भूमिका खेल्नुपर्छ।